बालेन सरकारको देशै हल्लाउने महाविस्फोटक निर्णय। 2027 को कानुन च्यातेर पूर्व उपरथीको कमान्डमा बन्दैछ विशाल स्वयंसेवक दल। स्कुले विद्यार्थीदेखि आम नागरिकसम्मैले अब सेनाको कडा फौजी कमान्ड र अनुशासनमा बस्नुपर्ने। सङ्कट र युद्धको घडीमा सिधै मैदानमा उत्रिने गरी सेनाकै रासन पोसाकमा नयाँ देशभक्त युवा पुस्ता जन्माइँदै सरकारको योजनाले देशैभर ल्यायो ठूलो हलचल। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएका छन्। यो विधेयक संसदबाट पारित भएपछि 2027 सालमा बनेको पुरानो राष्ट्रिय सेवा दल सम्बन्धी ऐन पूर्ण रूपमा खारेज हुनेछ। नयाँ कानुन अनुसार गैर सैनिक नागरिकलाई नेपाली सेनाले नै कडा फौजी तालिम दिएर विशेष परिस्थितिमा आफ्नै मातहतमा परिचालन गर्ने गरी शक्तिशाली स्वयंसेवक दल स्थापना गरिँदैछ। यस नयाँ व्यवस्था अनुसार राष्ट्रिय सेवा दलको मुख्य कार्यालय काठमाडौँ उपत्यकामा हुनेछ भने देशका विभिन्न स्थानमा अत्याधुनिक सैन्य शिक्षालयहरू स्थापना गरिनेछन्। यी शिक्षालयहरू कुन कुन ठाउँमा राख्ने भन्ने कुरा नेपाली सेनाकै सिफारिसमा नेपाल सरकारले तोक्नेछ। शिक्षालयको सञ्चालन र तालिम अवधिभर आवश्यक पर्ने सम्पूर्ण प्रशिक्षकहरू नेपाली सेनाकै बहालवाला सैनिकहरू हुनेछन्। शिक्षालयको प्रमुखको जिम्मेवारी पनि प्रधान सेनापतिले नै बहालवाला सैन्य अधिकृतलाई नै तोक्ने व्यवस्था गरिएको छ। यदि थप प्रशासनिक जनशक्ति आवश्यक परेमा मात्रै निजामती वा अन्य सरकारी सेवाबाट कर्मचारीहरू काजमा खटाइनेछ। यो दलको सर्वोच्च नेतृत्व र कमान्ड संरचना निकै कडा र व्यवस्थित बनाइएको छ। सेवा दलको प्रमुख संरक्षक स्वयं प्रधानमन्त्री र संरक्षक रक्षा मन्त्री रहनेछन्। नीतिगत विषयमा निर्देशन दिन रक्षा मन्त्रीको अध्यक्षतामा एउटा उच्च स्तरीय निर्देशन समिति गठन हुनेछ। यस समितिमा प्रधान सेनापति, रक्षा मन्त्रालयका सचिव, शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव, नेपाली सेनाका बलाध्यक्ष र सेवा दलका महानिर्देशक सदस्य रहनेछन्, जसको बैठक वर्षमा कम्तीमा दुई पटक मात्रै बस्नेछ। सेवा दलको प्रशासकीय प्रमुख वा कार्यकारी महानिर्देशकको रूपमा कार्य गर्न प्रधान सेनापतिको सिफारिसमा अवकाश प्राप्त पूर्व उपरथी मध्येबाट 2 वर्षका लागि नियुक्ति गरिनेछ। नियुक्त हुने कार्यकारी महानिर्देशकको सेवा सुविधा र दर्जा बहालवाला उपरथी सरह नै कडा हुनेछ। तालिमको खाकालाई अन्तर्राष्ट्रिय अभ्यास अनुरूप जुनियर र सिनियर गरी दुई विभाजनमा वर्गीकरण गरिएको छ। विद्यालयमा कक्षा 8देखि 10 सम्म अध्ययन र 13 वर्ष पुरा भई 18 वर्ष ननागेका विद्यार्थीहरू जुनियर डिभिजनको तालिमका लागि योग्य हुनेछन्। कक्षा 11 र 12मा अध्ययन र 16 वर्ष पुरा भई 21 वर्ष ननागेका युवाहरू सिनियर डिभिजनको तालिममा सहभागी हुन पाउनेछन्। यो तालिम कम्तीमा दुई चरणमा पुरा हुनेछ। पहिलो चरणको आधारभूत तालिम छनौट भएका विद्यालयमै दिइनेछ भने दोस्रो चरणको विशेष तालिम सेनाको शिक्षालयमा सञ्चालन हुनेछ। तालिममा सहभागी हुने विद्यालयहरूको छनौट नेपाली सेनाको सम्बन्धित निकाय, शिक्षा समन्वय इकाइ र स्थानीय तहको आपसी समन्वयमा गरिनेछ। तालिमको अवधिभर युवाहरूले कडा सैन्य अनुशासन र आचरणको पालना गर्नुपर्नेछ। यदि कोही पनि अनुशासन विपरीतका गतिविधिमा संलग्न पाइएमा उनलाई बीचबाटै तालिमबाट हटाइनेछ, तर विशेष अवस्थामा सहभागी आफै पनि अलग हुन सक्नेछन्। दोस्रो चरणको तालिममा सहभागिता जनाउने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई तालिम अवधिभर सरकारका तर्फबाट निःशुल्क रासन, सुविधा सम्पन्न आवास र स्वास्थ्य बिमाको समेत पूर्ण ग्यारेन्टी गरिनेछ। यसरी तयार पारिएको उच्च मनोबल र देशभक्तिले ओतप्रोत विशाल युवा फौजलाई सामान्य अवस्थामा सार्वजनिक सेवा, देशको पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति तथा पर्यावरण संरक्षण, संस्कृति एवं सम्पदाको सम्वर्धन तथा सुरक्षा र खेलकुदका क्षेत्रमा स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। तर देशमा सङ्कट परेको विशेष परिस्थितिमा यो फौज सिधै नेपाली सेनाको मातहतमा रहनेछ र सेनाकै कमानमा मैदानमा उत्रिनेछ। विधेयकको सबैभन्दा कडा र महत्त्वपूर्ण प्रावधान अनुसार वर्तमान समयमा विद्यालयका विद्यार्थीहरूलाई प्राथमिकता दिएको भए तापनि देशमा युद्ध, बाह्य आक्रमण वा आन्तरिक द्वन्द्व चर्किएको विषम परिस्थितिमा मन्त्री परिषदको निर्णय बमोजिम जुनसुकै नेपाली नागरिकलाई पनि राष्ट्रिय सेवा दलले अनिवार्य फौजी तालिम दिन सक्नेछ र स्वयंसेवकका रूपमा युद्ध मैदान वा सङ्कटग्रस्त क्षेत्रमा खटाउन सक्नेछ। यसका साथै यदि कुनै गैरसैनिक व्यक्ति वा संस्थाले आफ्नै इच्छाले यस्तो सैन्य तालिम लिन चाहेमा उनीहरूले सेवा दलको कार्यालयमा आवेदन दिन सक्नेछन्। उनीहरूलाई पनि आवश्यक पर्दा स्वयंसेवकका रूपमा खटाइनेछ र उनीहरूले लगाउने विशेष फौजी पोसाक नेपाली सेनाले नै उपलब्ध गराउनेछ। नेपाली सेनासँगै अन्य सुरक्षा निकाय र सरकारी सेवाका लागि राष्ट्रिय भावनाले भरिएका सक्षम मानव स्रोत तयार पार्न र देशका नागरिकलाई अनुशासित, वफादार, इमान्दार र स्वाभिमानी बनाउनका लागि बालेन सरकारले यो नयाँ विधेयक ल्याएको हो। 2027 सालको पुरानो ऐनमा सीमित प्रावधान मात्र भएकाले हालको सङ्घीय संरचना र देशको सुरक्षा आवश्यकतालाई धान्न कठिन भएपछि यो ऐतिहासिक कानुन दर्ता गरिएको हो। सेनाको प्रत्यक्ष निगरानी, रासन र पोसाकमा देशैभरिका युवाहरूलाई समेट्ने यो योजनाले नेपालको राष्ट्रिय सुरक्षा र विकास निर्माणमा एउटा ठूलो र दीर्घकालीन हलचल ल्याएको छ।